बालेन सरकारको निष्पक्षतामाथि प्रश्न, 1594 पदाधिकारी पदमुक्त गर्दा गभर्नर पौडेललाई किन जोगाइयो? बालेन नेतृत्वको सरकारले ल्याएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 मार्फत एकैपटक राजनीतिक नियुक्ति पाएका 1594 जना पदाधिकारी पदमुक्त भए पनि नेपाल राष्ट्र बैंकका गभर्नर विश्व पौडेल भने जोगिएका छन्। शनिबार राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेपछि यो विषयले राजनीतिक बहसलाई चर्काएको छ। अध्यादेशले विभिन्न आयोग, बोर्ड तथा निकायमा राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरूलाई पदमुक्त गरेको छ। तर राष्ट्र बैंकका गभर्नर सहित सञ्चालकहरूलाई पनि पदमुक्त नगरी बचाइएको छ। यस्तै राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंक लगायतका सञ्चालकहरू पनि पदमुक्त हुनबाट जोगिएका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने भन्दै अध्यादेश ल्याएको दावी गरेको छ। तर बैंकिङ क्षेत्रका नियुक्तिहरूलाई बचाइएको विषयमा सरकारको नियतमाथि प्रश्न उठेको छ। आलोचकहरूले कसैलाई पाखा लगाउने त कसैलाई काखी च्याप्ने शैली देखाएको भन्दै सरकारको निष्पक्षता र उद्देश्यप्रति शङ्का व्यक्त गरेका छन्। यस घटनाले अध्यादेशको वास्तविक उद्देश्य प्रशासनिक सुधार हो वा राजनीतिक लाभ सुरक्षित गर्ने भन्ने प्रश्न उठाएको छ। बैंकिङ क्षेत्रलाई बचाउने निर्णयले सरकारको पारदर्शिता र निष्पक्षतामाथि गम्भीर बहस जन्माएको छ।